मेरो गेस चाहिँ आज स्योर कि घट्या छैन कि 1 केजी बढ्यो।
आज बल्ल घाम लाग्यो। आज वेदर रिपोर्ट हेर्दा पनि घाम लाग्छ भनेर लेखेको थियो हिजोबाट है। फाइनल्ली अब होपफुली घाम लाग्दा समर हुनेछ, जाडो हराउनेछ समर। यहाँ युकेमा एभ्री डे जाडो जाडो भइरहेको थियो। अब घाम लाग्यो भने बल्ल घुम्न पाइन्छ। सबैजनालाई नमस्कार अनि झोरले भन्दै आजको यो एपिसोड सुरु गर्न चाहन्छु। आज एकदमै इम्पोर्टेन्ट डे हो हाम्रो लागि। आज हामीले वेट चेक गर्न गइरहेको छौँ। अस्तिको हप्ता म कति 94 पोइन्ट कति थियो, बुढीको त अब मैले सेक्रेट राखिरहेको छु, त्यही पनि ऊ घटेछ कि घटेछ भने ट्र्याक चाहिँ गर्छौँ। आज जिममा गएर अलिक डर नै हुनेछ हाम्रो लागि। 2-4 दिन हामी बाहिर खायौँ, अब बाहिर खाएर पनि अब हेरौँ बडीले कस्तो रियाक्ट गरेछ भन्ने नि हामीले बुझिन्छ। बाहिर गएर नै घटे त अझै राम्रो होइन। त्यस्तो हेलचेक्र्याइँ त गरेको छैनौँ। ऊ चिसो पो हुन थाल्यो फेरि, हेर्नु न। बोल्दा बोल्दै भर्खरै भर्खरै अगाडि रि गर्नु भयो भने यस्तो घाम लागेको छ, अब जाडो भयो क्या। एनिवेज अब ढिलो नगरिकन हामी जिमतिर जान्छौँ र जिममा गएर क्विकली एक्सर्साइज गर्छौँ, वेट नाप्छौँ। आज होपफुली पानी नपरोस्। ल अब चाहिँ हामी जिम जान्छौँ। गुड मर्निङ बुढी।
नमस्ते जोरले, गुड मर्निङ सबैजनालाई।
आज कतिको डर लागिरहेको छ वेट नाप्नलाई?
आज त वेट ननापे नि हुन्छ भनेको।
तर हेरौँ जे हुन पनि सक्छ। हामीले अब अस्ति सङ्गमकोमा हो नि त त्यो भियतनामिज रोल अनि नुडल्सहरू खाएको, अलिकति मैदाहरू खान त खायो, अनि बाहिर नि खायो पास्ताहरू है। 2 टाइम खाइराखेको थियो हामी घरमा हुँदा। बाहिर निस्किन थालेपछि हामीले 3 टाइम 4 टाइम भोक लाग्न थालेको है। अलिक गाह्रो गाह्रो भयो हामीलाई, तर कन्ट्रोल त गऱ्यो हामीले। अस्ति वेडिङमा पनि थोरै खायो है, त्यही त वेडिङमा पनि निस्केको थियौँ। त्यही पनि हेरौँ घट्छ कि घट्दैन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा वेट ट्रेनिङ गर्छौँ नि त, मसलले लको नि हुनसक्छ। त्यही भएर डर नमानौँ, केही नराम्रो रिजल्ट आयो भने त्योबाट सिकेर अगाडि बढौँ योपालि चाहिँ।
मेरो गेस चाहिँ आज स्योर कि घट्या छैन कि 1 केजी बढ्यो।
अब जिममै गएर हेरौँ ल। हुन त अब सधैँ अब स्ट्रिक्ट बसिराख्यौँ हामी, अलमोस्ट 11 दिन त एकदम स्ट्रिक्ट बस्यौँ है। आज बाई the way day 14 हो, डे 14 हो, 14 दिन हो। हामी 4 दिन जस्तो चाहिँ बाहिर खायो कि। अब घरमा चाहिँ जस्ट कोदोको रोटी, आटाको रोटी, एभोकाडो, अन्डा अनि मासुहरू मात्रै खाइरहेको थियो, स्यालदहरू मात्रै खाइरहेको थियो। बाहिर चाहिँ गएपछि स्यालदहरू खान छोड्यौँ, अन्डा प्रोटिन इन्टेक कम भयो। तर पनि त्यस्तो नराम्रो चाहिँ खाएको छैनौँ होइन, एकदम हेल्दी खाइरहेको थियो घरमा, त्यो अलिकति कम हेल्दी भयो बाहिर भन्ने मात्र हो, त्यस्तो लापरवाही के होइन। मैले चाहिँ वेट ट्रेनिङ गरिराखेको छु, मेरो चाहिँ अलिक बढ्न त स्योर बढेको छैन जस्तो लाग्छ है मलाई, ओभर कन्फिडेन्स नि नहौँ। अस्ति 94 पोइन्ट कति भयो, पहिलाको भिडियो नि हेरेर ट्र्याक गरौँला, तर घटेछ कि जस्तो लागिरहेको छ। वेट ट्रेनिङ गऱ्यो भने चाहिँ, त्यही भएर वेट ट्रेनिङ गर्न एकदम आवश्यक छ। दौडिने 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 गऱ्यो भने त वेट त घट्छ होइन, तर कहिलेकाहीँ अलिकति कमजोरी नै हुन्छ। त्यही भएर मलाई चाहिँ वेट ट्रेनिङ गर्न मन लाग्छ कि, त्यो मेरो जस्ट पर्सनल ओपिनियन हो। जिममा गएर हामी धेरै बोल्न मिल्दैन, म्युजिक पनि हुन्छ र मान्छेहरू पनि वरिपरि धेरै हुन्छन् के अरे। तर पनि अस्ति नै सानो क्यामेराबाट खिचेको अलि राम्रो आएन भित्र, यही क्यामेरा लिएर जान्छु, जस्ट वेट नापेको मात्रै हामी खिच्छौँ। सुरुमा चाहिँ हामी एक्सर्साइज गर्छौँ, त्यो देखाउन मिल्दैन, खिच्न मिल्दैन, गाह्रो हुन्छ त्यहाँ। हामी चाहिँ अब यहाँबाट जिमतिर लाग्छौँ, हामी यस्तै 10 मिनटमा जिम पुग्छौँ, त्यसपछि सिधै हामी रनिङ सनिङ गरेर वेट नाप्ने बेलामा भेटौँला है त। यो झर त म हेर्छु। ओहो सोल्टिनी त ल बधाई छ, ल बधाई छ बुढीलाई। मेरो चाहिँ 94 पोइन्ट कति थियो पछि हेरौँ ल, 91.8।
वाह।
हामी जिमबाट सिधै घर आयौँ। आज चाहिँ एक्सर्साइज गर्नुभन्दा अगाडि अघि हामीले जिम खाली देखेर वेट लिएका थियौँ। म एकदम खुसी छु, किन भन्दाखेरि अस्तिको हप्ता 94 पोइन्ट समथिङ थियो, आज एकदम हतार छ। मैले त्यो ब्याक गएर त्यो ग्यालरीमा हेर्नुपर्छ सबै कुरा, रेकर्डहरू हेर्न भ्याइनँ। आज चाहिँ 91 पोइन्ट कति थियो, अलमोस्ट 92 नै भनौँ न, खाली पेटमा नापेको। सो 2 केजी चाहिँ घटियो, वेट ट्रेनिङ गरेको थिएँ। र अस्ति हामी सङ्गमकोमा गयौँ, माइजूहरूलाई भेट्यौँ, त्यसपछि क्रिस्टी बहिनीको बिहामा पनि गयो हामी होइन। त्यतिखेर चाहिँ यति नराम्रो चाहिँ खाएको थिएन, जुन चाहिँ हामी घट्ने बेलामा क्यालोरी कम खानुपर्ने, डेफिसिटमा बस्नुपर्ने भनौँ न, हामी चाहिँ बस्न सकेनौँ। ठिक्कको खाएको थियौँ, तर अलिकति कम गर्नु त्यो मात्रै नभएको थियो। र बुढी चाहिँ अलिक टेन्सन मानिराखेको थियो ऊ घट्दैन भनेर। उसको वेट चाहिँ मैले अहिलेसम्म रिभिल गरेको छैन, अलिक पछि नै गर्छु है।
ऊ पनि 500 ग्राम चाहिँ घटेको रहेछ। कारण चाहिँ उसले पनि वेट ट्रेनिङ गरिरहेको छ होइन। वेट ट्रेनिङ गर्दाखेरि चाहिँ फ्याट मात्रै लस हुन्छ। ऊ धेरै रनिङ चाहिँ अब यो हप्ताबाट गर्छ, किन भन्दाखेरि अब 10K दौडिन पनि छ, अलिकति गाह्रो हुन्छ। रनिङ गर्दा चाहिँ लङ डिस्टेन्स दौडिँदा चाहिँ फ्याट लसको क्रममा, वेट लसको क्रममा फ्याट लस मात्रै नभएर मसल पनि लस भइरहेको हुन्छ। तर I hope उसको चाहिँ प्योर फ्याट मात्रै, बोसो मात्रै घटेको 500 ग्राम, त्यो भन्छ एकदम राम्रो रिजल्ट हो। तर पनि यो आउने विक 8-10 दिन चाहिँ अलिक स्ट्रिक्टै बस्छौँ। अस्ति हामी बाहिर जाँदा प्रब्लम छैन, तर के हुन्छ बाहिर के के खाइन्छ है, घरमा हुँदा चाहिँ प्योर अन्डा, सेतो भात, ब्राउन ब्रेड त्यसरी मिलाएर खाइन्छ नि त। अनि बाहिर जाँदा चाहिँ अरूले खाएको देखेर थोरै भयो नि खाऊँ न त भनेर अस्ति जस्तै करी अलिक चिल्लो खाइयो, सेलरोटी चाहिँ खाइएन धन्न। एकदम प्राउड अफ मेरो बुढी अनि माइसेल्फ, किन भन्दाखेरि अस्ति सेलरोटी माइजूले पकाउनु भयो त्यति अलिकति पनि खाइनँ। अनि अस्ति बिहेमा पनि सबैले सेलरोटी खाएको देखेको होइन, यस्तो मन थाम्न गाह्रो भयो तर मन थामियो, यस्तो फेभरेट फुड।
ठिक छ बुढी।
र अर्को त झन् साइडमा च्यास्स फोर्दै केटाहरू एप्पल जुस खाइरहेको थियो है।
बियर, जाँड, केक।
अनि उता सङ्गमले जाँड अनि केकहरू, केक त त्यति उस लाग्दैन मलाई गुलियो कुराहरू, तर त्यो एप्पल जुस त ओ my God, यस्तो रमाइलो हुन्थ्यो त्यो खान पाएको भए। तर ठिक छ, हामीले यो 100 दिनको च्यालेन्ज गरेको हो। 100 दिनसम्म हेल्दी बस्न सक्यौँ भने वर्षमा 365 दिन हो के अरे, अर्को 265 दिन चाहिँ ठिक्कको वर्कआउट गर्ने अनि ठिक्कको खाना नि मिल्छ त्यसपछि त होइन। त्यही भएर पनि यो च्यालेन्ज हामी पनि गरिरहेका छौँ, तपाईँहरूलाई पनि गर्न हामीले इन्सपायर गरिरहेका छौँ, बारम्बार भनिरहेका छौँ। र त्यसकारण पनि हामी बाहिरको खाना नखाएको हुनाले घरमा बनाउँदै तपाईँहरूलाई पनि हेल्दी रेसिपीहरूको, प्राय खानाको रेसिपीहरू छ अहिले घुमेको भन्दा पनि एउटा वेदरको कारणले गर्दा होपफुली आजबाट चाहिँ वेदर खुल्नेछ र हामी घुम्न पाउनेछौँ। अहिलेलाई चाहिँ हामी रेडी भएर निस्किन्छौँ, अन्डा बोइल गरेको छौँ, अन्डा खान जान्छौँ। बुढीलाई पनि सोधाउन कस्तो भइरहेको छ त खुसी थियो अघि, किनभने तपाईँहरूले नि हेर्नुभयो भिडियोको सुरुमा ऊ चाहिँ टेन्सन मानिरहेको थियो, स्योर बढ्यो होला भनेर। तिमीलाई कस्तो फिल भयो त आज?
रमाइलो।
रमाइलो। स्याड हुन्थ्यो होला, वेट कति पनि नघटेको भए त्यति मात्रै भएको भए नि ऊ स्याडै हुन्थ्यो होला जस्तो लागिरहेको छ ऊ चाहिँ।
होइन, सुरुमा त मेरो त एक्सपेक्टेसन केही पनि थिएन, किनकि हामी अघि तपाईँले भने जस्तै वेडिङ अनि उता अस्ति आन्टीहरूसँग अनि सङ्गमहरूकोमा जाँदाखेरि अलिकति त्यो क्यालोरी डेफिसिटमै बस्न पाएन कि। तर 500 ग्राम भनेको नि अब राम्रै हो, केही नहुनु भन्दा के भएकै राम्रो, धेरै राम्रो।
धेरै राम्रो हो नि घटेको हो चाहिँ। अझ तिमी वेट ट्रेनिङहरू गरिरहेछौ नि त, अनि रेस्ट डे गरेछौ होइन, एकदम दौडेको दौडे त कार्डियो मात्रै गरेको छैन, भोकै मात्रै बसेको छैन नि त। त्यो हुँदा नि घटेको भनेको बडीले पनि फ्युल युज गरिरहेको छ क्या है। So be happy. अब आउने अर्को विङ 8-10 दिनपछि गरौँला, त्यसमा होपफुली रिजल्ट अझै राम्रो होस् है त।
जस हाई एक्सपेक्टेसन नराख्ने अब।
होपफुली तपाईँहरूलाई धेरै हेल्पफुल हुनेछ, किन भन्दाखेरि केटाहरूलाई पनि हुने भयो, केटीहरूलाई पनि भयो होइन। हामी दुईजनाको जर्नीले गर्दा र केटाले गर्न मिल्ने एक्सर्साइजहरू र केटीले गर्न मिल्ने एक्सर्साइजहरू चाहिँ के कस्ता हुन्छन्, यत्तिको वेट हुँदा चाहिँ यत्तिको पोसिबल रहेछ, यत्तिको घटिँदो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई दुवै जेन्डरलाई थाहा हुन्छ नि त होइन। एउटा त्यो सबैभन्दा बेस्ट पार्ट लाग्छ हामी दुईजना केटाकेटी मेल फिमेलको वेट लस जर्नी हो। बुढीलाई चाहिँ अलिकति चिसो लागिरहेको छ है। र तपाईँहरू पनि वेट लस जर्नीमा हुनुहुन्छ तर वेट घटेन भने चाहिँ चिन्ता नमान्नुहोस्, कन्टिन्यू चाहिँ गरिराख्नुहोस्। केही न केही बिग्रेको हुनसक्छ, नमिलेको हुनसक्छ, एक्सर्साइज नपुगेको हुनसक्छ, खानकी बिग्रेको हुनसक्छ। यस्ता कुराहरू फिटनेसको रिलेटेड कुराहरू चाहिँ म 2-3 महिनापछि भिडियोमा इन्फर्मेटिभ भिडियोहरू बनाउने छु। अहिले चाहिँ हामी अन्डा खान जान्छौँ अनि सिधै उता आन्टीको के भन्छ त्यसलाई, बारी फार्मै भनौँ न, सानो अलटमेन्ट त्यो जग्गा पाउने रहेछ, त्यो के के हो उतै आन्टीले भन्नुहुन्छ, मैले बुझेको कुराहरू मै भन्नेछु।
बारी।
अहिले चाहिँ हामी खान गयौँ डाइट।
Welcome to our allotment है।
नमस्ते माइजू।
ए नमस्ते दाइ साहब।
नमस्ते आन्टी।
सासूमाहरूको बारीमा चाहिँ यहाँ अब यो लक गर्छौँ, हाम्रो यो के हुन्छ क्या आफ्नो। त्यसको अलटमेन्ट छ हाम्रो मल्ल दिजु।
ए हजुर, ए हजुर, हजुर कहाँको मगर्ने हो?
तर मगर्ने हो बाक्लुङे।
बागलुङको। कताको मल्लले लैजानु भयो त नि?
त्यही गलकोटी म मल्ल लौ।
हस्
यहाँबाट गएर घरमा गएपछि ऐ अमज सम्राट खोज भन्छु क्या। बाबु भोट हाल्न पुगेँ नि म त।
अस्ति नेपाल भोट हाल्न पुग्नुभयो?
अँ।
हजुरले भोट हालेकोले जिते कि?
अँ।
ए जेनजी।
जेनजी। सिधै किन डराउनु होइन?
हजुर हजुर।
हाँगा राखेर।
हजुर। ए फेरि पलाउँछ?
हजुर, यो आउँछ फेरि।
ठुल्ठुलो ठुल्ठुलो टिप्नु, मसिनो छोड्ने।
अनि दिजूले त अरूलाई टिप्न दिसिन्न नि फेरि।
टिप होइन, आज त दिने।
होइन, आज
आज भिडियोको लागि हो।
एक महिनाको कि यो हेर्नु न बाबु।
एक महिनामा है?
हो।
एक महिनामा आलु चाहिँ बेसरी हुन्छ क्या ज्वाइँ।
रातो आलु हो नि त। अघि गोठालो जाँदा गाइयो, अहिले चाहिँ साथ दिने है मलाई ल।
हस् हुन्छ।
अब आयो भने
कि गीत त अब त्यति राम्रो त हुँदैन, तैपनि यहाँ हाम्रो ज्वाइँ साहब र दिदीबहिनीहरू।
प्रायः कलाकारले भन्ने डायलग नै त्यही हो फेरि।
इलामे सहरी चियाबारी राम्रो, त्यही परो घर हाम्रो। कसकी हो छोरी नक्कली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट।